Guys, welcome to my mini vlog. आज चाहिँ म जाँदैछु मेरो माइत धेरै दिनपछि होइन, लगभग एक महिनापछि। काम गर्दा बुहारी जस्तो भए पनि हिँड्दा चाहिँ यसो छोरी जस्तो भएर हिँडौँ भनेर म पनि आज चाहिँ बनिएर घर बनिएर त के भनौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
है, यसो नुहाइधुवाइ कार्यक्रम गरेर लागेँ म चाहिँ। अब उकालो छ भाइ, एकछिन यहाँ रोडमा सास फेर्दैछु सँ सँ, अनि फेरि सल्लेरी उकालो जानु छ। मामलादेखि पनि जान त हुन त अलि सजिलो बाटो त थियो, तर त्यहाँनिर चाहिँ ममता अघि तुमाको ड्रेसिङ गर्न त आएको थियो, तर उनीहरू गइसक्यो अरे क्या, त्यही भएर म पनि यहीँ ठाडै जाँदैछु। मेरो चाहिँ यात्रा जारी नै छ गाइज। म चाहिँ सल्लेरीमा छु गाइज। यहाँबाट बाटो छुटिन्छ है साथीहरू, यता तलको बाटो जाँदा चाहिँ मेरो मामला पुगिन्छ। यहाँ पर ठ्याक्क ऊ त्यो रातो टिन देखेको नि र मेरो मामला हो। तर म त्यता गएको भए चाहिँ सजिलो बाटो हिँड्नु पर्थ्यो, उकालो त्यति पर्थेन। अब मेरो बाटो चाहिँ यो छ क्या, यस्तो उकालो छ। किनभने अब म त्यहाँ गएँ भने रात पर्छ नि त माथि घर जानलाई, अनि यता गएँ भने अलि छिटो पुग्छु। त्यही भएर चाहिँ म जाँदैछु guys. Look at that view. Traveller video बनाउनु पर्ला जस्तै छ गाइज अबदेखि मैले खाएको भिडियो होइन। ल हेर्नुहोस् है भ्यू। यहाँ चाहिँ राम्रो आउँछ होला। हो रहेछ, त्यहाँ चाहिँ राम्रो आउँदो रहेछ। हेलो, हामी चाहिँ यहाँ अन्जु भेट भएको छौँ है। उहाँको नाम पनि अन्जु अरे, मेरो पनि अन्जु, लजाएर अन्जु त। हामी चाहिँ फोटो खिच्दैछौँ यहाँ, तर कस्तो राम्रो भ्यू छ, देखेकै छैन।
चाहिँ घर आइपुगेँ। बेलुका चाहिँ भिडियो बनाउन पाएन रात परेर, त्यही भएर अहिले बनाउँदैछु।
यसलाई चाहिँ किन यसरी मारेको हौ आउँदा पानी नहालिकन? हालेको त्यो माटो फेर्नु पर्ने हो। आज आकाशमा कति मजाले यस्तो नहल्लाइकन खिच्छन् हौ मान्छेले।
स्ट्यान्ड पनि
देखिँदैन रहेछ नसपाती। छैन त हौ, अनि टिप्नु सक्नेमा।
हामीले चाहिँ मुकबाङ भिडियो बनाउने भनेर चाहिँ क्यामेरा अन गरेर बनाएको, तर रेकर्डै भएन रहेछ क्या।
गाइज, योभन्दा अगाडि चाहिँ नरमाइलो के अरे घटना भएको छ।
यो त नराम्रै भयो क्या फिक्स नै।
भनेको जे छ त्यही खाने हो, तर नरमाइलो भयो अघि चाहिँ।
अब जे छ त्यही। अहिले हाम्रो
डिस्टर्ब भयो एकदमै नै।
म बुढी नै भएछ।